दर्शकवृन्द, माछा मार्दा मार्दै माछा काण्ड भयो। कसरी भन्नुहुन्छ भने राति यहाँको एकजना दिदी हुनुहुँदो रहेछ, हर्कमाया लिम्बू राई। उहाँ चाहिँ टर्च देखाउने रे, अनि उहाँको देवर पर्ने चाहिँ माछालाई चाहिँ तिर हान्ने रे। अब तिर माछालाई हान्यो कि बा मान्छेलाई हान्यो, अन्तमा के भइदियो भने यहाँ चारजनाको बच्चाको आमा अन्तमा उक्त देवर भन्ने लालमान, होइन त उहाँको नाम लालमान, हजुर
चिनिने नाम चाहिँ खास नाम चाहिँ कौशल हो।
चिनिने नाम चाहिँ लालमान, खास नाम चाहिँ कौशल। उसले चाहिँ उडाएर लग्यो भन्ने खालको हल्ला आएको छ। अहिले दुवैजना फरार छ। अब अझै अनौठो कुरो चाहिँ के छ भने उक्त लालमानको दाउ चाहिँ के रहेछ भने यता भाउजूलाई लाने अनि भाउजूसँग चाहिँ दाईसँग अंशबन्ड गराउने, अनि गराइसकेपछि चाहिँ त्यो भाउजूबाट आएको अंश चाहिँ आफू खाने दाउले चाहिँ लगेको हुन सक्ने भन्ने खालको कुराहरू पनि आएको छ। अनि दाजुले चाहिँ भाउजूलाई घरमा राम्रो गरेन, घरेलु हिंसा मुद्दा पनि लाउँछु भन्यो अरे। अचम्मको घटना छ, हेर्दै जानुहोला यो माछा काण्ड कसरी सुरु भएछ। सम्पूर्ण जानकारी तपाईँहरूमाझ राखेका छौँ र भिडियोको स्क्रिनमा उक्त फरार भनिएका दुईजनाको फोटो राखेका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। नमस्कार सर। नमस्कार, नमस्कार गर्नु।
नमस्कार नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो सानबहादुर लिम्बू।
सानबहादुर लिम्बू।
हजुर,
यहाँ हर्कमाया लिम्बूले त होइन, उहाँको नाम हर्कमाया होइन? हर्कमाया लिम्बूले त बच्चाहरू बिजोग बनाएर हिँडेछिन्। अनि हर्कमाया लिम्बू राई होइन, अनि त्यसपछि उता श्रीमान चाहिँ विदेशमा रहेछ। अनि हिँड्नुभन्दा अगाडिको उहाँको गतिविधिहरू के कसो थियो भन्ने कुरा तपाईँलाई थाहा थियो अरे? के कसो हुन्थ्यो उहाँहरूको?
उहाँहरू मैले भन्नुपर्दाखेरि अब यहाँको बहिनी चाहिँ तलै जहिले तहिले खाइरहन्थ्यो, बसिरहन्थ्यो, हिँडिरहन्थ्यो।
कसकोमा?
त्यही मेरै भतिजो भन्ने अब भनौँ न, लालमान पनि भन्छ, कौशल पनि भन्छ, उसको नाम दुई तिनवटा छ, देवकुमार पनि भन्छ।
लालमान। ए अँ देवकुमार, तिनवटा नाम, देवकुमार, लालमान, कौशल, एउटा मान्छेको तिनवटा नाम।
तिनवटा छ उसको नाम। छ।
उहाँको पहिलाको श्रीमतीहरू थियो कि थिएन
पहिले लिम्बुनी ल्याएको थियो, लिम्बुनी ल्याएको थियो पहिले सुरुमा भालु झोडाको।
सुरुमा? अँ
अनि त्योसँग खै 3-4 वर्ष गरिखायो होला मेरो अन्दाजी।
अँ अँ
अब 5-6 वर्ष अब पनि अब 3-4 वर्ष जस्तो लाग्यो मलाई चाहिँ, त्यति गरिखायो होला। अनि फेरि तामाङनी ल्याएको थियो, तामाङनी पनि अब गए 2-3 महिना बस्यो होला गए।
अँ अँ अँ
अनि गएपछि तिनीहरूको त्यहाँ मुद्दाहरू यताउता चल्यो बुढीहरूसँग।
अँ
अनि त्यो यो यहाँ घरको बहिनीले पनि देखिरहेको थियो
अँ दुईवटा आएको।
होइन, तिनीहरूको मुद्दाहरू चलेको पनि देखिरहेको थियो। अनि देख्दा देख्दै पछाडि त्यो पनि अब विदेश गएछ त्यो पहिलेको बुढी पनि। अनि यहाँको बहिनी चाहिँ हर्कमाया भनेको त मेरो बहिनी पर्छ, बहिनी पर्ने भनौँ न, ऊ लिम्बू म लिम्बू हुनाले चाहिँ अब बहिनी बहिनी भन्थ्यौँ गाउँले सानोले।
ए तपाईँको आफ्नै बहिनी? ए बहिनी, ए हजुर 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 हजुर।
अनि बहिनी यसो होइन उसो होइन भन्दाखेरि यसरी केटा मान्छे भएको घरमा आउनु हुँदैन बहिनी, समाजले के भन्छ भनेर भन्दाखेरि मेरो बुढाले त वास्ता गरेको छैन, तिमीहरूलाई के खोजी भन्थ्यो नि, हामी चुपचाप बस्ने।
अँ
अनि चुपचाप बस्यौँ। अनि त्यसै बस्दै बस्दै जाँदाखेरि अब त्यो मेरो भतिजो केटो भाउजू भाउजू भन्थे, ऊ भाइ भाइ भन्थ्यो। अनि त्यत्तिकै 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 अब उनीहरू खाँदै हिँड्थे, बस्दै जाँदाखेरि
सँगै खानेपिने पनि गर्थे?
सँगै खानेपिने पनि गर्थे, बेलुका बेलुका झर्थ्यो, दिउँसो दिउँसो बुढी बहिनी यता राँगा खोल्न आउँथ्यो।
अँ
अनि फेरि बेलुका बेलुका झर्थ्यो, बिहान बिहान झर्थ्यो, दिउँसो चाहिँ आउँथ्यो घरमा।
अँ ए अँ अँ बेलुका भएपछि सिधै लालमानकोमा?
अनि लालमानकोमा जान्थ्यो।
ए अँ अँ
अनि लालमानकोमा जान्थ्यो। अनि एक दिन त म टिभी हेर्नु जहाँ गएको थिएँ, ऊ त्यो पर मेरो भान्जा पर्छ, इदिङको भान्जा पर्छ।
अँ अँ
त्यहाँ टिभी हेर्नु जाँदाखेरि अब लालमान भन्ने मेरो भतिजै हो केटो।
अँ
अनि परे पनि बहिनी चाहिँ अब टर्च देखाउने, ऊ चाहिँ तिर हान्ने गरेर माछा मारिरहेको थियो।
ए अँ ए अँ
म भिडियो गरौँ कि भने मोबाइलले, अब भोलि पर्सि त पढ्नु पनि खोज्छ, भिडियो गरौँ कि भने मसँग अब भिडियो मोबाइलै थिएन, अनि कसरी गर्ने भिडियो, त्यत्तिकै छोडिदिएँ।
दुईजना माछा मारिरहेको थिए राति।
माछा मारिरहेको थियो, अब 10-11 बजी राति माछा मारिरहेको थियो।
ए भनेपछि यो माछा मार्ने कारणले गर्दा पो यो सबै भएको कि क्या? छोराछोरी सबै छोडेर हिँडेको हो कि क्या?
खै त्यो त उनीहरू जान्नु न, हामी जान्दैनौँ।
अँ
माछा चाहिँ सँगै मारिरहेको थियो। अनि मैले धेरै सोचेँ,
एकजना टर्च देखाउने, एउटा तिर।
त्यसै गर्थे उनीहरूले।
हेर्नुहोस् दर्शकवृन्द, माछा मार्दा पो यहाँनिर त अचम्म भएछ।
एकजनाले टर्च देखाउने, एकजनाले तिर हान्ने, तर तिर हान्दा हान्दै यता छोराछोरी पनि बिजोग हुने गरी तिर हानी पठाएछ होइन। तपाईँको चाहिँ तिनवटा नाम हुने के अरे लालमान,
लालमान, लालमान गाउँमा लालमान भन्छ, उसको नागरिकतामा अब कौशल होला,
कौशल,
नागरिकतामा कौशल होला, कसैले देवकुमार पनि भन्छन्, भन्छ।
अनि देवकुमार पनि भन्छ। उसको छोराछोरी चाहिँ थिएन, अलि ओह्राइ आउनु न दाजु।
छैन उसको छोराछोरी
अनि यत्रो दुई तिनजना श्रीमती ल्यायो, छोराछोरी भएन।
भएन।
अनि अहिले यता यहाँ त अब उहाँको दाई आफ्नो होइन, जे भने गाउँठाउँको दाई हो होइन, मामाली दाई पर्यो।
माउली दाइ पर्छ होला हौ, माउली दाइ
अनि यहाँनिर अब नानीहरू पनि रहेछ होइन, नानी चाहिँ एउटा छोरा त बिहे नै गरेको रहेछ, एउटा छोरी यसै दिनु आँटेको रहेछ, अर्को सानो छोरी रहेछ 6-7 वर्षको होइन।
छन् नि केटाकेटीहरू, बिजोगै भयो नि केटाकेटीहरू, अब के गर्नु।
अन्त
तर ऊ बडाहरू छ, हेर्दैछन्, बडाहरूले पनि हेर्नु त
यस्तो नि, आफ्नो जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन नि, हो कि भन्नु त?
हो त्यो त। र पनि यसरी बिजोग चाहिँ बनाउनु हुन्थेन, बहिनीले साह्रै बिजोग बनाएर हिँडेछन् नि छन् त।
त्यही त, बरु उसले त बरु नानीहरू अब बिग्रिने पो हो कि, भर्खर 16-17 वर्ष पुग्दै गरेको छोरी रहेछ होइन।
म चाहिँ भन्थेँ उनीहरूले यसो यसो अब हिँड्ने डुल्ने गर्दा पनि अलिक गुपचुपमा गरिदिएको भए चाहिँ हुन्थ्यो, फेलङ्की गरेकै बहिनीले त।
अनि यसो नुहाइ धुवाइ चाहिँ कता थियो अरे?
नुहाइधुवाइ
ए नुहाइ त खोलातिर लाग्छ, खोलामा नुहाउँथे के गर्थ्यो त्यसो नुहाउँथे होइन, अरू बेला पनि नुहाउँथे
ए दुईजनै नुहाउँथे माछा मार्दा मार्दै? ए अँ, नुहाइधुवाइ गरिराख्ने।
गर्थे।
ए भनेपछि त हेर्नुहोस् यहाँनिर 4जना बच्चाको आमा अनि 3जनाको श्रीमानको श्रीमतीको श्रीमान हो नि त,
हजुर दुईजनाको उसँग तिनजना भयो भनौँ न, तिनजना भयो।
उसँग 3जना भयो अहिले, 2जनाको श्रीमतीको श्रीमान, यता 4जनाको बच्चाको आमा। माछा मार्ने राति एकजना टर्च देखाउने, एकजना तिर हान्ने, र तिर हान्यो हान्यो हान्यो, हान्दा हान्दै 4जनाको बच्चाको आमा पनि लिएर हिँडिदियो हो नि त।
हजुर त्यही भएको हो, माछाकै काम हो।
कुरो त्यही भएको होइन, यहाँ माछा काण्ड भएछ होइन। र माछा काण्डले यहाँ यति बिजोग बनायो कि साँच्चीकै भन्नुपर्दा उहाँको छोरीले रुँदै रुँदै बोल्दाखेरि हाम्रो पनि मन एक्कासी भक्कानियो कि उहाँले भनिराख्नु भएको थियो, यदि बच्चा जन्माएर यस्तो बिजोग बनाएर छोडेर जानु नै थियो भने किन जन्म दिएको होला हाम्रो आमाले भन्नुको साह्रै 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 मन पनि दुख्यो है। र हर्क माया लिम्बू राई, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि मनदेखि सम्झिनु होला, तपाईँले जन्म दिएको छोराछोरी छोडेर जाँदाखेरि तपाईँले के यो सानोतिनो गल्ती गरे जस्तो लाग्छ? तपाईँले त खास भन्नुपर्दा पापै गरेर हिँड्नुभयो क्या। सानो नानीहरूलाई यसरी जिउँदै टुहुरा बनाएर हिँड्नु नै थियो भने तपाईँले आखिरी बिहे किन गर्नु पर्थ्यो, छोराछोरी किन जन्माउनु पर्थ्यो? जन्माइसकेपछि दुःख सुख चाहिँ सम्हालेर राख्नु सक्नु पर्थ्यो। अधिकांश हेर्नु होला अरू महिला दिदीबहिनीहरूले श्रीमानले काम नगरे तापनि, श्रीमान बेकामै भए पनि श्रीमतीले छोराछोरी ढाडमा बोकेर गिटी कुटेर पनि हुर्काएको भिडियोहरू पनि हामीले राखेका थियौँ र त्यस्ता महिलाहरू पनि हुनुहुन्छ होइन? हो किन भन्नु त?
हजुर।
जस्तो श्रीमानले छोडेर गए पनि ती आमाले होइन ढाडमा
कतिपय त अब पालिरहेछन् केटाकेटी भनौँ न, स्याहारिरहेछन्, पालिरहेछन्।
हो गिटी कुटेर पनि पालेको थियो नि त होइन? हजुर, उहाँको त त्यति साह्रो त परेको थिएन होला नि त, श्रीमानले पैसा पठाइदिन्थ्यो होला।
पठाइदिन्थ्यो नि, पठाइदिन्थ्यो, खै के गर्थे कसो गर्थे। समूहको पनि हाम्रो यहाँ भनौँ क्लब समूहमा पनि 15,000 चलाएर हिँडेका रहेछन्। अनि उता आमा
तपाईँले सम्झाउँदा चाहिँ के भन्थ्यो त्यो तपाईँको भतिजले चाहिँ?
भतिजालाई त त्यति सम्झाइन्थेन, बरु जिस्काइन्थ्यो, है तेरिका भाउजूसँग ऊ हुँदैछ क्या हो भन्ने मात्रै भनेर जिस्काउँछौँ मात्रै हामीहरू, केही भन्थ्यौँ भन्नु अब के
ए अँ, अनि के भन्थ्यो? केही भन्थेन? अनि अहिले त्यो भतिज पनि छैन,
छैन नि, उसैले लिएर हिँडेको।
हिँड्यो। उसले के भन्थ्यो? म लिएरै हिँडेको हो भन्थ्यो?
खै हामीसँग कन्ट्याक्ट छैन हौ त्यस्तो, अहिले लिएर हिँडिसकेपछि कन्ट्याक्ट छैन, कन्ट्याक्ट पनि गरागर गरेको छौँ न, कन्ट्याक्टै छैन।
ए अँ, अरू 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 मान्छेहरूसँग चाहिँ?
खै अरू मान्छेहरूसँग त मलाई थाहा भएन, मलाई सुनाएको छैन।
अनि यो सानो छोरीलाई त आमा कहाँ गयो भनेको मामाली गएको छ भन्थ्यो त।
त्यो चाहिँ उसैले भन्न सिकाएर गएको थियो होला, आमा चाहिँले भन्नु
हामीले सिकायो, मैले भनेको तेरो मम्मी खै मम्मीसँग भन मामा घर गएको छ, त पनि जानु भनेर मैले भनेको।
ए त्यस्तो रहेछ।
रुई मर्छ नि त त्यसो
रोही अनि त त्यही त। सम्पूर्णमा मैले यही जानकारी गराएँ। उहाँले त पटक पटक देख्नु पनि भएको रहेछ होइन?
हजुर देखेको हो, देखेको हो।
अनि राति उसको घरमा गएर चाहिँ के गर्थे उनीहरू चाहिँ?
खै गानागुनी गर्थे, पकाइ तुल्याइ गर्थे, पकाउँथे, खान्थे। के खासाखुसुक त अब त्यति मैले भेट पाउने, म जाँदा चाहिँ जराक जोडी उठिहाल्थ्यो।
खासाखुसुक पनि गर्थे? अलि ओराउनु। अँ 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 तपाईँ त्यहाँ घरमा जाँदाखेरि उनीहरू जराकजरुक उठ्थ्यो?
घरभित्र हुन्थ्यो हुनु त। अब के केटी कि उता सर्थ्यो कि केटा उता सर्थ्यो। अब हुन त बत्ती बालेर गफ गर्थ्यो।
अँ
अब उनीहरू दुईजना दुई बिच मात्रै हुन्थ्यो। अब म कोही बेला चाहिँ अब के गर्दैछ भनेर जान्थेँ होइन।
राति कति बजीतिर? ए अँ, जानुहुन्थ्यो, च्याउनुहुन्थ्यो कहिलेकाहीँ बिस्तारै च्याउनु नि, च्याउनु भएन त्यसरी?
यसो त्यति साह्रो चाहिँ मैले गरिनँ गर्नु चाहिँ।
ए अँ
अब कोही बेला चाहिँ अब अलिकति गानागुन गर्दा जान्थेँ।
अँ
जहिले तहिले मैले खेदो गरिनँ, गइनँ, जान्थेँ।
ए ए ए ए यो कति कति बजी राति कति बजीसम्म बस्थ्यो?
कोही कोही बेला मौका पर्दा। तिनीहरू रातको 9:30, 10, 11, कोही बेला 12 बजीसम्म बस्थ्यो होला हौ यिनीहरू।
ए अँ, खाँदै बस्थ्यो।
खाँदै चाहिँ गफ गर्दै चाहिँ अब 9 बजी 10 बजीसम्म बस्थ्यो। अब बहिनी त्यहाँ बस्दा बस्दा बा यता आउँथ्यो बा त्यहीँ सुत्थ्यो, त्यो चाहिँ मलाई थाहा भएन
यता आउँथ्यो अरे छोरीहरूले भनेको, राति आउँथ्यो अरे, त्यहीँ चाहिँ सुत्दैन थियो अरे, आउँथ्यो अरे यता बा उतै सुत्ने।
होला। त्यो त मैले पनि देखिनँ, देखेको कुरो मात्रै गर्नुपर्छ, मैले नदेखेको कुरो गर्नु हुँदैन।
अब अहिले आएर जुन हर्कमाया र तपाईँको भतिजोलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हर्कमा र भतिजोलाई चाहिँ म के भन्नु चाहन्छु भने अब जे जस्तो सुकै भए पनि उसले नलानु भाउजू लगिगयो, ऊ पनि नजानु देवरसँग गइगयो।
अलि ओराउनु।
अब जे भन्छ प्रवीणले, यो भनौँ उसको दाजुले अब सुन माग्दैछ अरे, त्यो सुन चाहिँ थपक्कै लिएर फिर्ता दियो भने प्रवीणले पनि केही नगर्ने भन्दैछन् होइन, मिलेर गरी खास, नजानु गइगयो भन्दैछ प्रवीणले।
फिर्ता गरिदियो।
अनि त्यो सुन चाहिँ अब फिर्ता दिँदा चाहिँ मेरो लागि राम्रो हुन्थ्यो उनीहरूले भन्छु।
छोरीको पनि लगायो अरे नि त होइन? ठिकै छ,
सुन फिर्ता दिए चाहिँ मलाई राम्रो हुन्थ्यो भन्छु।
ठिक छ। हामी अब उहाँको श्रीमानसँग पनि मलेसियामा हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँ के भन्नुहुन्छ र उहाँको श्रीमती सम्पर्कमा आउनुभयो भने उहाँको पनि हामी कुरा सुन्छौँ र यदि तपाईँहरूको छलफल चाहिँ राम्रोसँगले अगाडि बढेर मिल्यो भने त समस्याको समाधान त होला। तर हाम्रो एकजना जुन चेली हुनुहुन्छ हर्कमाया, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले श्रीमान त पाउनुभयो होइन, एउटा श्रीमान छोडेर, तर छोराछोरी जन्माएको छोराछोरी चाहिँ यसरी छोडेर नगइदिएको भए चाहिँ हुन्थ्यो। तपाईँलाई एक किसिमको पाप पनि लाग्छ होला, म यही भन्न चाहन्छु। बरु फर्केर आएर आफ्नो छोराछोरीसँग छपक्क बस्नुभयो भने केही बितेको छैन, तपाईँ मजाले बस्दा हुन्थ्यो। म यो सल्लाह चाहिँ दिन चाहन्छु। त्यो अनि यो त अनि खतरा योजना रहेछ त नि, यो त नि एकदमै यो अस्ति जेनजी आन्दोलन हुनुभन्दा खतरा योजना रहेछ त हो।
कुरा गरेछ। समथिङ जेनजी त भर्खर भएको हो, यिनीहरूको उयो चाहिँ अगाडिदेखि भएको रहेछ क्या यिनीहरूको उयो चाहिँ।
अनि तपाईँको श्रीमतीले चाहिँ के भन्दैछ, मलाई अंश दे भन्दैछ कि छैन?
अब त्यो चाहिँ उनी त्यो बोलेको चाहिँ छैन मसँग रेकर्ड, उयो त्यही केटा बोलेको मात्रै छ।
अँ अँ
अस्ति दुई चारजना त्यहाँ भेला गरेर त्यहाँ यसो सोद्धाखेरि त्यसरी बोलेको रहेछ, रेकर्ड छ मसँग, कति 15 मिनट 28 सेकेन्ड बोलेको।
आम्मामा, भनेपछि त अनि लालमानको त नि दसैँ नै आएको रहेछ त, झनै चाहिँ के अरे श्रीमती पनि पाउने अंश पनि पाउने होइन?
अनि घरेलु त्यस्तै कुरो गरेर अनि घरेलु हिंसा लगाइदिने अरे। अनि मैले अब केही खानु लाउनु दिएको थिइनँ अरे, उसले नै मेरो घर अहिलेसम्म उसैले हेरिदिएको थियो कि।
ए अच्छा, खाना लाउन पनि दिएको थिएन अरे। हौ, अनि अर्काको बुढीको के को चासो भयो?
त्यही त घरेलु हिंसाको मुद्दा भनेपछि त्यही त हो।
अनि त्यो लालमानको त पहिला पनि दुईवटा कि तिनवटा बुढी थियो अरे त नि होइन?
अनि त्यहाँदेखि अब हजुर हो त, जेठी बुढीले एकल एकल उयो हालेर मुद्दा हालेर गएको, त्यो मुद्दाको चिठी पनि मैले ल्याइदिएको हो त्यसलाई। अनि त्यहाँदेखि अर्को बुढी चाहिँ म यता थिएँ, अब अर्को बुढी ल्याउँदा चाहिँ खै हाम्रै मेरै बुढीले भन्थ्यो कुटेर कुटेर पुलिस लायो ओछ्यानमै हगेर लालमानले भन्दै सोध्दै थियो। भोलि पर्सि ऊ आफै गयो त्यहीसँग। अब
ए अँ, अनि त्यो मान्छे अनि कस्तो त हो, अनि अर्काको बुढी पनि लाने, अनि त्यो अर्काको बुढीकोबाट चाहिँ तपाईँसँग अंश लिनु खोज्ने, अनि घरेलु हिंसाको मुद्दा पनि लाउँछु भन्ने, यो कुन कुन टाइपको मान्छेहरू, मलाई अचम्म लाग्यो यार। उसले जस दिमाग चाहिँ खत्रै लागेछ होइन,
अनि आइडिया दिलाउँदै गरेको हो।
आइडिया चाहिँ लगाएको अब भाउजू लाने।
त्यहाँदेखि अब घरेलु हिंसा भएको त अब त्यहाँ देख्छ नि त मान्छे, त्यहाँ गाउँमा त मरेको छैन।
अँ अँ भनेपछि त अब तपाईँको श्रीमतीले अंश मुद्दा लाएर अंश लिएर तपाईँले अंश दिनुभयो भने त नि लालमानले त चप्काउने रहेछ त होइन?
अनि पैसै नपाएको, पैसै नदिएको। अनि
कुरा त त्यस्तो बुझ्यो नि त होइन? कि तपाईँ चार चारजनाको बच्चाको आमा उसले लानुको कारण पनि त्यही हो कि क्या हो? यसलाई लगिहालेँ, अब यसको बुढासँग चाहिँ अलिकति अंश खोसाउँछु अनि त्यो सम्पत्ति चाहिँ म हात पार्छु भन्ने दाउले लगेको हो कि क्या हो?
अब त्यस्तै त बुझ्यो त, अब न रूपै छ न रङै छ होइन, न अब ज्यानै छ न केही छ।
अँ
अब त्यो गाउँमा अब त्यो पहिला पनि इधर उधर भएको उसले थाहा पाएको,
अँ
अनि त्यहाँदेखि त्यही देखेर त लग्यो होला। हल्का सुन पनि थियो, अब त्यही सुनको पनि आशले होला। अनि सुनको बिल पनि लिएर गएको छ, अनि त्यो बच्चाको सुन पनि लगेर गएको छ। अनि त्यहाँदेखि अरू केही चाहिएन मलाई, तिनीहरू आएर उसको माइतीलाई म जिम्मा दिने, माइतीले जहाँ आउँछ त्यहाँ भेट्छ, त्यहीँनिर मलाई फोन गर्नु, म आउँछु भनेको छ। त्यो जिम्मा दिने, अनि मेरो सुनहरू बच्चाको सुनहरू दियोस्, उनीहरू गरी खाओस्, केही भन्दिनँ म अरू।
केही नभन्ने अनि फर्काएर नल्याउने अनि बच्चाहरू छन् त अनि पछि बिजोग हुन्छ होला त, बच्चाहरूले त अब आमा खोज्छ होला पछि, जे भए पनि अब जस्तो सुकै गल्ती भयो भने आमा त आमा हो,
के भन्नुहुन्छ हौ तपाईँहरू?
नल्याउने अनि
ए त्यसो भन्नु हुँदैन, मार्छ त्यो अर्काको बुढी भइसकेको, त्यसो भन्नु हुँदैन।
कहाँ अर्काको बुढी भइसकेको छ हौ।
हुँदैन हुँदैन, त्यस्तो गर्नु हुँदैन। अनि त्यहाँदेखि त्यति नै हो, त्यो छलफल गरिदिने, भेटेर आएपछि छलफल गरिदिने। अनि त्यहाँदेखि अब त्यो इधर उधर डिभोर्स सिभोर्स त्यो प्रक्रिया पछि नै मिलाउन केही फरक परेन। अनि उसको जेठ दाजुहरूले चाहिँ के भनेको छ भने तेरो घरबाट गएको हो, तिमीले हामीले खोज्नु पायौँ, माइती हो हामी, माइती भइहाल्को चेली हुँदैन भनेर। ठिकै पनि हो, ल ठिक छ, म के गरेर खोज्छौ, के गरेर खोज्छौ, खोजेर हामीलाई जिम्मा देऊ, तिमी फुर्सद हुन्छौ।
ठिकै हो।
अनि त्यहाँदेखि तिम्रो के के धन सम्पत्ति लगेको छ, के गरेर गयो त्यो, अब चार चारजनाको आमा भने कसरी गयो, लाठी भन्दै थियो उसको बहिनी हुनु त अब लाठी नै भनौँ न, अब दुई चारजनासँग भएको मान्छे लाठी नै हो भनौँ न। अनि अब त्यस्तो त्यस्तो भयो। अब त्यहाँनिर गाउँमा मान्छे छ नि, सोधिदिनु न, त्यहाँ बुझ्नु न, तपाईँले बुझिहाल्नुहुन्छ।
मैले अघि बुझेँ माछा काण्ड भएको थिएछ हौ।
राति 12-1 बजे, 12-1 बजीतिर माछा मारी हिँड्ने, सँगै नुहाइ हिँड्ने, त्यहीँ बस्ने, सँगै खाने, नुहाउनु सँगै जाने,
अँ अँ त्यस्तो भएको रहेछ, देखिया छ, देखेछन्।
बुझ्नु भयो होला नि त्यहाँनिर।
अँ बुझेँ, सुने।
त्यहाँ बुझ्नु। अनि त्यहाँदेखि अब
राति राति टर्च देखाउँथ्यो अरे एकजनाले, एकजनाले तिर हान्थ्यो अरे कि त्यो तिर हान्दा हान्दै हान्दा हान्दै अन्त्यमा चारजना बच्चाको आमा पनि तिरै हानेर लगेछ।
अब यसो भन्नु न, बुढी चाहिँ टच देखाउने, अब बुढा चाहिँ तिर हान्ने।
त्यस्तो गर्थ्यो अरे।
त्यही। अनि त्यो अङ्कल भेट्नु भयो होला नि, त्यो अङ्कलले भनिहाल्नुहुन्छ नि सबै।
अँ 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 भेट्नुभयो। ऊ त्यो लालमान चाहिँ मेरो भतिज हो भन्थ्यो। अनि बेलुका 8-9 बजीसम्म बस्थ्यो अरे। अनि कहिलेकाहीँ उहाँ सुइँ जाँदाखेरि चाहिँ अलग अलग भएर बसिहाल्थ्यो अरे फेरि। उहाँले त्यसो भन्नुभएको छ।
अनि त्यस्तो त्यस्तो।
अब हेर्नु यहाँ यी तपाईँको छोरी,
अनि अर्को कुरो यिनीहरू
तपाईँको छोराहरूले त बिहे पनि गरिसकेको रहेछ होइन।
अनि अर्को
अनि अब छोरीहरू यहाँ दुईजना छोरीहरू यहीँ छन्।
हो नि,
अनि अब एउटा छोरी त भर्खर 6-7 वर्षको मात्रै रहेछ। अब बिचरा उसलाई त अझै पनि थाहा छैन।
सानो छ।
अनि पछि अब जे भयो भने उनीहरूले त अब जन्म दिने आमा हो, उनीहरूले त खोज्नु त खोज्छन् होला पछि। अब आमा बाउ बिना बस्नेहरूलाई थाहा हुन्छ होइन। जे भयो नि एक झलक बाउ आमाको अनुहार हेर्न पाऊँ भन्ने हुन्छ होइन। पछि सोच्नु होला तपाईँले।
यस्तो यस्तो हो, म बाउ छँदैछु, म बाउ छँदैछु, बाउ भएपछि भइहाल्यो नि, आमा सराबर त हो नि।
कहाँ त्यस्तो हुँदैन नि हौ।
अब
तपाईँले नि सोच्नु एकचोटि होइन।
खानु लाउन दिएकै छ, केटाकेटी पढिरहेछन्, पढ्छन्, अब भइहाल्यो नि। म अलिक दिनमा आइहाल्छु, म आएपछि त घरमा हेरिहाल्छु।
त्यो पनि हो। अहिले चाहिँ कुन देशमा पो हुनुहुन्छ तपाईँ?
म यता मलेसियातिर छु।
ए, कति भयो जानुभएको?
म घरमा पनि हिजो अस्ति आएको, म जेठ 10 गते आएको। मेरो आमा खस्यो वैशाख 20 गते, अनि त्यहाँदेखि वैशाख 17 गते छोरोको बिहे थियो, 20 गते आमा खसेको, मेरो मम्मी। अनि त्यहाँदेखि म जेठ 10 गते घरबाट यहाँ आएको।
ए, अनि त्यतिखेर चाहिँ यस्तो माछा मार्ने कुराहरू थाहा पाउनु भएको थिएन?
मलाई कसैले भनेन नि त, हल्का मैले छनाछुनुक त थाहा पाएको, तर मैले त्यस्तो अब गाउँठाउँमा त्यो हिँड्छ डुल्छ वास्तै नगरेँ कि।
ए अँ, माछा मार्नु गयो कि गएन त्यतिखेर चाहिँ?
पल्लो घर पल्लो घर अब माछा मार्नु भन्दा पनि त्यतिखेर त्यहीँनिर जानु त जान्थ्यो, अब म घरमै हुन्थेँ, त्यहीँनिर जानु त जान्थ्यो, अब त्यहाँ रक्सीहरू बेच्छु खानु जान्थ्यो होला भनेर मैले वास्ता गरिनँ के सर।
ए
तर अर्कै माछाहरू हिले माछाहरू पक्रिनु जान्थेछ, मार्न जान्थेछ, यत्रो मलाई के थाहा।
अनि हिले माछा।
अनि त्यहाँदेखि अब पोहोर यतिखेरै भन्दाखेरि पनि पोहोर कहिले भने हिजो अस्ति म अप्रेलमा गएको, जस्तै नेपालको चैतमा भनौँ न, म वैशाखमा आएको, चैतमा त्यो मातेर रक्सी खाएर बाइक लडाएर अनुहार पिल्से आएको थियो केटाले।
अँ अँ अँ
अनि त्यतिखेर अर्को साथीले चाहिँ दबाई लिएर आएको अरे बेलुका, हाम्रो साथी चाहिँ पो गएर पुरा काखमा लडाएर दबाई दलिदिइरहेको थियो अरे हाम्रो साथीले चाहिँ।
ए,
होइन यिनीहरूको
भनेपछि त माछा मार्ने काम त पहिल्यैदेखि भएको थिएछ नि गहिरो रूपमा।
धेरै अगाडि। हजुर गहिरै यिनीहरूको त्यही भएर त त्यस्तो भयो। अनि हिँड्नु त अनि मैले अब त्यस्तै भयो। अनि त्यहाँदेखि मैले सप्रिन्छ कि भनेर तै पनि अब केटालाई भन्ने कुरो त भएन, मैले केटीलाई भने यताउता भन्दा ओर्दा मलाई त आमामा चिनी खाने जाँड खाने, त को, तँलाई कसले भनेको, तँलाई कुन बुढीले भनेको, तेरो कुन बुढीले भन्यो भनेर गएको होइन, झनै मारेन।
ए उल्टो।
अनि त्यहाँदेखि अब लास्टै भएन, धेरै नै भयो गाउँमा पुरै उठबस सबैले गाउँले सबैले भन्न थालेपछि चाहिँ अनि बल्ल मैले गाली गर्दाखेरि चाहिँ अनि भन्यो, गाली गर्दाखेरि अनि त्यहाँदेखि भनौँ केटालाई भन्, केटालाई भन्, मलाई नभन् भन्यो। अनि त्यहाँदेखि केटाको नम्बर मागेर फोन गर्दाखेरि केटाले भनेको होइन होइन भन्दै थियो।
अँ
अनि एकछिनमा चाहिँ एकछिनबाट चाहिँ अब हो भन्यो नि, अनि
ए
हो गरेकै हो, यसरी बसेकै हो, यसरी खाएकै हो, यसरी बसेकै हो, खाएकै हो, तेरो बुढी खराए जत्तिकै छ, एकैछिनमा आउँछ एकैछिनमा सुत्छ फेरि उठेर कुदिहाल्छ, एकैछिन आउँछ सुत्छ उठेर कुदिहाल्छ, मातेर आउँछ तेरो बुढी भनौँ मलाई।
ए खरायो जतिकै मातेर आउने अनि त्यहाँ सुत्ने कुदिहाल्ने।
उठेर फेरि कुदिहाल्छ तेरो बुढी के, तेरो बुढीलाई मैले नआइज भन्नु, मैले कुटेर मार्नु, कुट्दिन कुट्नु, नआइज भन्नु भन्यो।
अँ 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 ए त्यसो पो भन्ने हो अझ उल्टो।
अनि मैले भने होइन त्यसरी अब अनि त्यसरी आउँछ भने तँ भाइ हो, अब तैँले नबुझे भाउजूले नबुझे तैँले बुझ्नुपर्छ भन्दा के मैले मार्नु तेरो बुढीलाई, तेरो बुढीले भुँडी बोकेको छ, मलाई जिम्मा लाउन आँट्यो अब भन्यो। अब मलाई के थाहा, लु तिमीहरू बोकेको छ भने तिमीहरू आफै जान, म जान्दिनँ भनिदिएँ नि।
ए ए त्यसो पो भनौँ, बोकेकै त होइन होला नि त फेरि।
अनि अब थाहा भएन, त्यो चाहिँ थाहा भएन होइन।
अँ
अनि त्यहाँदेखि अब रातै पछि सुत्नु त्यहीँ जाने, मैले छोराछोरीलाई कराएर भने तेरो आमा जहिले यसरी जान्छ अरे भन्दा हामीले भन्दा टेर्दैन भनेर सोध्नु त्यहाँ छोराछोरीलाई पनि।
भन्यो छोरीले भन्यो अघि।
हामीले भन्दाखेरि नपत्याएर हामीले बाउ छोरीले सल्लाह पनि गरेको थियौँ। छोरीले भन आमा हो जस्तै भए पनि त्यो अङ्कललाई चाहिँ नदिउँ, बरु माइततिर जाओस्, माउली मामासँग बसोस् र अलिक पछि आउँछ भन्दै थियो, टाप हानी त हाल्यो।
ए जस तपाईँहरूको सल्लाह चाहिँ उता बरु मामा ससुरालीतिरै गएर उहाँको माइततिरै गएर बस्दै गरोस्, त्यो मान्छेसँग चाहिँ नजाओस् भन्ने तपाईँहरूको यो सल्लाह थिएछ नि।
मेरो छोरी र मेरो, त्यो छोरी र मेरो सल्लाह।
होइन ठिकै हो।
अब छोरीले भन त्यो अङ्कलले कुटेर मार्छ, अब बुढी कुनै सहनु नसक्ने नि त, रक्सी खाने त्यो मात्ने अनि बुढी कुट्ने, अनि त्यहाँदेखि उसले त्यही भनेको भोलि पर्सि आमालाई कुटेर मार्छ। हाम्रो आमाको ढङ्गा पनि छैन, अब पढी लेखी पनि छैन, लाटो खालको छ हाम्रो मम्मी, उसलाई मार्छ, बरु नदिउँ अङ्कललाई चाहिँ नदिउँ भनेर त्यसो भन्दै थियो। अनि त्यहाँदेखि मैले भने अब जान्छ भने जाओस् न त, अनि के गर्नु त, अब खोजेर गएको भने होइन नदिउँ, यता जाओस् माउला जाओस्, माउला पठाउनु पर्छ, हामी फेरि छोराछोरी बा आमा बेगारको हुन्छौँ, टुरा हुन्छौँ भन्ने कुरा गर्दै थियो। अनि मैले भने अब जान्छ भने
ठिकै हो नि। बरु अब अहिले पनि त नि बरु उता उता माइतीमा जिम्मा दिएर त्यहाँ माइतीमा बस्दै गर्छ 2-4 दिन। आखिर मैले त अघि भनिहालेँ, अब आमा हो नानीहरूको होइन, जे भए पनि
होइन होइन त्यसो गर्नु मिल्दैन सर, अब त हुँदैन
हुँदैन।
योभन्दा अगाडि पनि दुई चारचोटि सुतेर मान्छे।
हुँदैन हुँदैन मिल्दैन।
ए
पहिल्यै पनि दुई दुईचोटि मैले त्यही बच्चाको मुख हेरेरै राखेको नि।
ए पहिला पनि?
हजुर, दुईचोटि मैले राखेको नि त। अनि त्यहाँदेखि त्यो जाने दिन बेलुका उसैले भन, जाने दिन बेलुका भन फोन गरेर मलाई, अब तिनचोटि भयो तिमीले स्वीकार्दैनौ, मलाई थाहा छ, म जान्छु त्यहीसँग गरी खान्छु भन्यो।
ए
ल ठिक छ भन्ने, अब के भन्नु।
अब जहाँ गरी खाने पछि नानीहरूले चाहिँ आमा चाहिँ भेटोस्, जे भने मेरो आमा चाहिँ यही हो भन्ने होस् न, होइन? मान्छेले अब आफै सम्झिनु न, तपाईँ पनि आमा बाउ बिना बस्दाखेरि।
होइन, आमा भेटोस् नभेटोस् त्यो मलाई मतलब भएन, भेट्छ नि छोराछोरीले, किन भेट्न पाउँदैन, पाइहाल्छ नि त, भेट्छ किन।
त्यो पनि हो।
के भयो त, म रोक्दिनँ त, मैले रोक्नु मिल्दैन, किन रोकी पनि रहने र रोक्ने आवश्यक पनि के छ र, उनीहरू आमा छोराछोरी हो होइन, उसको पनि छोरी हो, छोराछोरी हो, ठिक छ भेटोस्, केही फरक परेन। म त्यस्तो खालको वञ्चित गराउने इधर उधर गराउने कुरो त्यही हो। अनि त्यहाँदेखि त्यो भेटाएर ल्याइदिने, अनि त्यहाँदेखि उसको जिम्मा लगाइदिने सब।
अब अहिले यहाँ हेर्नु तपाईँको नानीहरू बिचरा अब आमा बिना साँच्चीकै भन्नुपर्दा तपाईँको श्रीमतीले जिउँदै टुहुरा बनाएर गयो होइन? फ्याक्ट कुरा त यही हो।
यस्तो हो नि त, अब के गर्नु त, ठिक छ। अब मेरो त माया लागेन लागेन, तर त्यो बच्चाहरूको त माया लाग्नु पर्ने नि त। माया नगर्ने त्यही केटाको मात्रै माया गरेपछि अब के गर्नु त? त्यो कुन के जाति अरे के अरे बाख्रालाई सम्म पच्दैन, छोरी मान्छेलाई के जाति सुख कि के पच्दैन अरे नि त।
खै थाहा भएन हौ यस्तो कुरा।
अब हेर्नु न, अन्त त्यस्तै भन्छ त, अनि अब के गर्नु त? अनि अब न उसको खुसी थियो, न मैले केही गरेको थिएँ, न केही गरेको थिएँ। अब उसको खुसी घरमा काम भनेको त्यही दिनमा वस्तु राँगाहरू गाईहरू गोरुहरू चराएर ल्याउने मात्रै हो, अरू काम केटाकेटीले नै गरिहाल्छ।
अब छोराछोरीको बिस्तारै बिस्तारै छोराछोरीको कमाइ खाने बेला होइन।
अनि त्यहाँदेखि अब
अब साँच्चीकै भन्नुपर्दा अब तपाईँको छोरी अहिले कति वर्ष पुग्नु पऱ्यो? 16 वर्ष एसई दिँदै रहेछ। अब यति बेला यो बेलामा आमाले चाहिँ अब है छोरी हुर्क्यो, अब भोलि गएर छोरी दायाँ बायाँ लाग्ने पो हो कि होइन, अरूको छोराछोरी बिग्रे जस्तो मेरो पनि छोराछोरी बिग्रिने पो हो कि भन्ने हिसाबले आफ्नो छोराछोरीलाई चाहिँ राम्रोसँगले संरक्षण गर्नुपर्ने ठाउँमा अब आमै चाहिँ त्यसरी भागिदिएपछि नानीहरूको त बिजोग त बिजोगै भयो नि साँच्चीकै भन्नुपर्दा।
हजुर त्यस्तो सोच नभएको क्या, मैले कति भनेको यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो भन्दाखेरि मेरो कुरै नसुन्ने क्या। मैले फोन गर्दाखेरि नउठाउने, अब छोरा छोरीलाई पनि बाउको फोन आयो भने नउठा भन्ने, अनि त्यहाँदेखि कति फोन गर्दा नउठाउने, त्यही त हो नि, नबोल्ने। अनि त्यहाँदेखि अब मैले त्यसो भन्दा सम्झाउँदा ओर्दा मेरो कुरै नसुन्ने, त चिनी खाने जाँड खाने भन्ने
अस्ति यहाँ तपाईँको बुवा होइन, उहाँको पनि काका, तपाईँको हराउनु भएको काका, त्यो 30-40 वर्ष हराउनु भएको काका पुऱ्याउनु आउँदाखेरि यहाँ आउँदाखेरि यहाँ हामीले भेटेको नि होइन, उहाँलाई
त्यस्तो। काकाको हजुर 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 भेटेको
भेटेको होइन दाजु? यहाँ भिडियोमा नि आउनु भएको छ अन्त।
छ छ छ छ।
ए
अनि त्यहाँदेखि अब हेर्नु न अब, अनि त्यहाँदेखि त्यो हिजो अस्ति माघ 1 गते उही काका खस्नुभयो, 1 गते पोस्टमार्टम गरेर अब दमकबाट ल्याइयो, 2 गते राख्यो, 3-4 गते अब कामको दिन, अब कामको दिन बेलुका चिन्ताको दिन, उनीहरू बुढाबुढी जस्तो बुढा तास खेल्ने अरे, पैसा हार्ने, बुढीलाई ओइ पैसा ले भन्ने अरे, पैसा दिने बुढी चाहिँ अनि रिसाउने अरे,
अच्छा ए भनेपछि उनीहरू
किन यति धेरै हानेको भन्दै रिसाउने।
त देवर भाउजू होइन, पुरै बुढाबुढी पो भइसकेछन् नि।
सोल्टिनी भन्थ्यो अरे नि त, कहिले सोल्टिनी भन्थ्यो अरे, मान्छे हुँदा चाहिँ सोल्टिनी भन्ने अरे, कहिले कहिले भाउजू भने जस्तो गर्ने अरे, सोल्टिनी मान्छे नहुँदा ओइ आइज यता भन्ने अरे नि बुढाबुढी
अच्छा लु ठिकै, के गर्नु हो अब, सब यो माछाले गर्दा भएको रहेछ हौ, माछाले
त्यस्तो। अनि त्यहाँदेखि अब त्यहाँ पाहुना जाने मान्छेहरूले सबैले क्यार गरेको रहेछ क्या त्यो चिन्तामा बसेको। अनि त्यो चिन्ता बसेको दिनै सबै थाहा पाएको रहेछ क्या मान्छेहरूले, पाहुनाहरूले समेत थाहा पाएको।
गर्दा भएछ।
अब त्यो मरेको खसेको दिन भोलिपल्टदेखि जाने पाहुनाहरूले थाहा पाइसकेको, यिनीहरूको चाल त राम्रो थियो देखेको थियौँ हामीले भनेर सबैले भनिरहेको छ। 2 दिन आउने पाहुनाहरूले त्यसो भन्छ। अनि
ए ल ल हुन्छ, म तपाईँसँग नि कुरा गर्नु थियो, यहाँ सबैजनासँग मैले कुरा गरेँ होइन।
त्यो भइसक्यो बिग्रिसकेको कि के।
ठिक छ, अब तपाईँको कुरा त्यही होइन त, उहाँ सम्पर्कमा आउनु पर्यो कि त उता माइतीमा सम्पर्कमा आउनु पर्यो होइन?
हजुर हजुर होइन, यस्तो सम्पर्कमा आएर चाहिँ माइतीहरूलाई मैले दिनु पर्यो क्या।
ऊ आउनु पर्यो, आएर ऊ जस्ट एनी हाउस ऊ चाहिँ माइतीको जिम्मा लाग्नु पर्यो होइन त?
पर्यो। नाना माइतीहरूले मलाई नै तलमाथि केही भयो भने तिमी नै पर्छस् भनेको छ मलाई।
ए अँ।
मैले हुन त पुलिसमा पनि केस गरिसकेको छ, पुलिसमा पनि दिइसकेको छ होइन। अब कहाँ उनीहरू गएको सँगै सबै साँची प्रमाण भयो खुद छ त्यसरी।
अँ
अब फोटो सोटो छ मसँग, उनीहरू गएको अरेको त्यो मऱ्यो पऱ्यो भने खोज्ने मलाई त होइन र पनि उनीहरूको भनाइ।
अँ ए अँ।
अब त्यो खोज्छु तिमीलाई नै, तिमी नै पर्छौ भनेको छ भन्नु चाहिँ। अब तर दुनियाँले जानेको छ गएको हो भनेर होइन। आज त एक महिना, आज 10 तारिक 9 गते हो, 9 गते होइन आज।
अँ।
हजुर, आज 9 गते भनेपछि त एक महिना एक दिन भयो आज ठ्याक्कै। एक महिना एक दिन भयो।
ल ठिक छ, ठिक छ सर।
माथि आमबटे जितपुरमा।
अब जस उहाँ हामीसँग सम्पर्कमा आउनुभयो भने पनि उहाँको अब तपाईँ त हुनुहुन्न यहाँ, सिधै उहाँको माइती बोलाएर छलफल गर्ने त होला नि अब।
हजुर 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 हजुर, उहाँको माइती बोलाउने, छलफल गर्ने, अनि त्यहाँदेखि तिनीहरूले त्यो समूहको पैसा पनि संस्थाको पैसा पनि
अँ चलाएको।
कति 42,000।
अब त्यो त उनीहरूले चलाएको उनीहरूले तिर्छ होला नि।
पुरा सुँगुर काटेर गोस गर्नुलाई दिएको थिएछ अरे त्यो केटालाई पैसा।
ए अँ
मलाई त भनेन, मैले भन्दाखेरि कसलाई के गर्नु निकालेको भन्दाखेरि अब तँ चिनी खाने जाँड खानेलाई कुन चाहिँ बुढीले भन, तेरो कुन बुढीले सुनायो, मैले निकालौँ ननिकालौँ तँलाई के मतलब भन्यो।
अँ अँ अँ
तर त्यो केटालाई दिएको थिएछ अरे पैसा चाहिँ गोस गर्नलाई
ए ल ठिक छ, ठिक छ। मैले तपाईँ यहाँ म तपाईँको छोरीहरूसँगै बसेर तपाईँसँग कुरा गरेँ कि।
भन्ने सुन्दैछु अब।
अब ठिक छ, तपाईँको श्रीमती सम्पर्कमा आएर तपाईँको चाहिँ ससुराल अब उहाँको माइतीहरूसँग हामी बसेर छलफल गर्नेछौँ है।
हजुर हजुर, हस् हुन्छ।
हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ हुनुहुन्थ्यो हाम्रो हर्क माया लिम्बू राईको चाहिँ श्रीमान, अहिले चाहिँ विदेशमा हुनुहुन्छ र उहाँसँग पनि कुराकानी भयो। उहाँले भन्नुभयो दुई चारचोटि भयो यस्तो खालको काण्ड भएको, अब यो तिनचोटिमा म स्वीकार्न सक्दिनँ, म सिधै उहाँको माइत माया के अरे उहाँको माइतीहरूलाई चाहिँ बोलाएर छलफल गर्छु, माइतीलाई जिम्मा दिन्छु, अब उहाँहरूको छोरी चेली हो भन्ने खालको कुराहरू गर्नुभयो। ठिक छ, यो भिडियो उहाँको के अरे उहाँ आफैले हर्कमाया आफैले चाहिँ हेर्दै हुनुहुन्छ अथवा हर्कमाया देख्नुहुने जो कोहीले पनि हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला है, र उहाँलाई भेटेर उहाँको माइतीसँग छलफल गरौँला। हस् त, धन्यवाद।